जय बोलो पुरुषोत्तम भगवान को जय। समादरणीय श्रद्धालु भक्तहरू, हामी नियमित रूपमा पुरुषोत्तम कथा श्रवण गरिरहेका छौँ, मलमासको कथा श्रवण गरिरहेका छौँ। आज हामीले अष्टम अध्यायलाई श्रवण गर्नेछौँ। आजसम्मको कथामा अत्यन्तै पीडित अधिक मासले श्री भगवान विष्णुको शरणमा गइसकेपछि भगवानले श्रीकृष्ण भगवानको गोलोक धाममा लगेर भगवानको दर्शन गराउँदै भगवानलाई सबै कुरा बताउनुहुन्छ। श्रीकृष्ण भगवानले, हे विष्णु भगवान, हजुरले स्वीकार गर्नु, मैले नै स्वीकार गर्नु हो, ठिक छ, यो महिनाको कोही पनि स्वामी रहेनछ, म आफै स्वामी बन्छु र यो महिनाको नाम पनि मेरै नामबाट पुरुषोत्तम महिना रहनेछ। यो महिनामा गरेका कर्महरू अत्यन्तै फलदायी हुनेछन्, तपाईले चिन्ता गर्नु पर्दैन भनेर भगवान विष्णुलाई श्रीकृष्ण भगवानले भन्नुभएको प्रसङ्ग हामीले योभन्दा पहिले श्रवण गरिसक्यौँ। अब आजको अध्यायमा त्योभन्दा अगाडिका कथाहरू श्रवण गर्नेछौँ। नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूलाई सूतजी महाराजले बताउँदै हुनुहुन्छ, नारद मुनिले जो यो कथा श्रवण गरिरहनु भएको छ श्रीमन नारायण भगवानबाट, यानि कि नरनारायण मध्येका नारायण भगवानबाट, नारायण भगवानले उहाँलाई दिव्य उपदेश दिइरहनु भएको छ। नारदजीले प्रश्न गर्नुहुन्छ, वैकुण्ठं गतवती रुक्मिणीशे किं जातं तदनुवद प्रभो मे वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकरमादिपुंसोः। भगवान श्री हरिले, श्री कृष्णले भगवान श्री विष्णुलाई यो उपदेश भनिसकेपछि तत्पश्चात के के भयो सबै वृत्तान्त श्रवण गराउनु हवस्। तब नारायण भगवानले भन्नुभयो। तत्पश्चात भगवान श्रीमन नारायण श्रीहरि भगवान पनि श्रीकृष्ण भगवानलाई दर्शन गर्दै त्यो सबै कुरा मलमासलाई पनि भन्दै मलमास पनि सन्तुष्ट भइसकेको छ। तत्पश्चात त्यहाँबाट बिदा लिनुभयो। यतापट्टि यही कथा श्रीकृष्ण भगवानले युधिष्ठिरजी महाराजलाई सुनाउँदै हुनुहुन्छ। जानेहं राजशार्दूल तपोवनम् उपागतैः भवद्भिर्दुःख सम्मग्नैः नादृतः पुरुषोत्तम। हे युधिष्ठिरजी महाराज, तपाईहरूले यो कथा पुरुषोत्तम महिनामा गर्नुपर्ने कर्म उपवास गर्नु भएन। हजुरहरूलाई थाहा नभएको कारणले हजुरहरूले वनमा बसेको बेलामा पुरुषोत्तम महिनालाई त्यति ध्यान दिनु भएन, त्यसै कारणले दुःख पाउनुभयो। यही कुरा हो। अदृष्टम यादृशम पुंसाम तादृशम भासते सदा। तपाईहरूको जीवनमा धेरै कष्ट भयो, धेरै कुरा सच्याउन मिल्ने थियो, तर गल्ती भयो। तर गल्ती पनि होइन, जस्तो जीवनमा हुन लेखेको छ त्यस्तै त्यस्तै हुने त हो। त्यसै कारणले तपाईहरूले यो कर्म भोगिरहनु भएको छ, त्यसै कारणले अब चिन्ता गर्नु परेन। तर तपाईहरूको दुःखको कारण त्यही हो। अब यहाँ अर्को कुरा पनि मैले बताउँछु। यी जो द्रौपदी छन्, यी द्रौपदी पाञ्चाली यम महाभागा पूर्वजन्म निसुन्दरी मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा। यी पाञ्चाली पनि, पाञ्चाल देशकी राजकुमारी द्रौपदी पनि पूर्वजन्ममा मेधावी नाम गरेका गुरुजीकी छोरी थिइन्। अत्यन्तै राम्री थिइन्, सुशोभिता थिइन्, बल्लभा थिइन्, गुणसुन्दरी थिइन्। आफ्नै छोरालाई जस्तै, यानि कि पुत्र प्राप्तिमा खुसी भए जस्तै छोरीको सेवा गर्दै अगाडि बढिरहेका पिताजी साहित्य शास्त्रमा पनि छोरीलाई कुशल बनाउनु भयो। यो सबै भयो। तत्पश्चात अब समय बित्दै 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 गयो। मेरो विवाहको समय भयो, खै त मेरो पिताजीले पनि यो विषयमा चिन्ता गर्नुभएको छैन भनिसकेपछि अब त्यहाँ अब पिताजीले पनि विचार गर्नुभयो, अब मेरी छोरीलाई कसरी विवाह गराउने, के गर्ने, कसो गर्ने चिन्ता लिनुहुन्छ। तत्पश्चात ओहो बेहोस पनि हुनुहुन्छ, ज्वरो पनि आउँछ, अत्यन्तै दुःख हुन्छ। भगवान श्री कृष्णलाई सम्झिनुहुन्छ र सम्झिँदा सम्झिँदै उहाँको देहान्त हुन्छ। यसरी देहान्त भइसकेपछि यहाँ बालाले श्री मेधावितकी छोरीले अत्यन्तै विलाप गर्नुहुन्छ, विलाप गर्छन्। विलाप गरिसकेपछि के गरौँ कसो गरौँ भनिसकेपछि अब त्यहाँ म बाँचेर पनि के सार छ र भनेर अत्यन्तै विलाप गर्दै त्यहाँ बस्छिन्। त्यो बेलामा त्यहाँ अरू ऋषिहरूले पनि सबै कुरा त्यहाँ देख्नुहुन्छ। देखिसकेपछि कर्म त गर्नै पर्छ नानी भनेर कर्म गराउन शुभारम्भ गर्नुहुन्छ। यो सम्मको कथा अष्टम अध्यायमा श्रवण गर्यौँ। जय बोलो पुरुषोत्तम भगवानको जय।